उतै उतै उतै।
कसरी गर्नुभयो माघी विवाह कि प्रेम विवाह कि त्यो पनि खुलाइदिनु न।
हाम्रो माघी विवाह हो।
हजुर।
अनि विवाह चाहिँ एकदमै के भनौँ सामान्य तरिकाले, सामान्य भन्दा पनि सामान्य। मैले अहिले पनि तपाईँहरू कता कता फोटोहरू मलाई माया गर्ने व्यक्तिहरूबाट त्यो फोटोहरू आइरहेको छ कि अहिले फेसबुकमा हाम्रो बिहेको फोटो।
हजुर।
मैले अब त्यो सुनहरू लगाइदिने, गरगहना लगाइदिने त त्यो पुरै छाडिदिने, त्यो त त्यो एउटा सपना भयो होइन। त्यो त कुनै एउटा चिज पनि मैले उसको शरीरमा कुनै सुनको त्यो टुक्रा पनि मैले दिन सकिनँ होइन।
पहिलोपटक बुबा बन्दै हुनुहुन्छ भोजराज सर, कस्तो लागिरहेछ?
नगर्नु।
हामी केक खाँदै कृपया दुई चार शब्द बताइदिनुहोस्।
यो क्षण भनेको मेरो लागि त एकदम अमूल्य नै हो भनौँ।
हजुर।
आज बिहे भएको।
आज एकदम फरक देखियो
आज अर्कै देखिया छ बुहारीलाई।
मैले त खासै मेकअप नगरेकै राम्रो लाग्छ मलाई।
ताली ताली ताली।
ल दुवैजनालाई ह्याप्पी बेबी सावर।
हजुर धन्यवाद। अच्छा ह्याप्पी बेबी सावर भन्दा पनि दही चिउरा खाने दिनको शुभकामना भनिदिनुहोस्, किनभने
त्यो दही चिउरा खाने दिनको मौकामा चाहिँ बेबी सावर पनि गर्न पाइयो, बहुत खुसी लाग्यो होइन हामी सबैलाई। हाम्रो दर्शकहरूलाई त अझ कति खुसी लाग्ने हो थाहै छैन। यो जोडीलाई के भन्नुहुन्छ, शुभकामना दिनुहोस् भनेर लेख्दाखेरि हुर्र शुभकामनाहरू आउँछ होइन। अब आजको दिन यो विशेष दिन, महत्त्वपूर्ण दिन, भोजराज थापा र अमृता केसी दुईजनाको यो जोडी एकदमै सुन्दर जोडी, नमुना जोडी होइन। हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? भोजराजजीबाट सुरुवात गरौँ।
दर्शकहरूलाई उहाँहरूको माया, ममता, आशीर्वादले गर्दाखेरि होइन हाम्रो घरमा जुन यो खुसी होइन हामीलाई यो जुन प्राप्त भइरहेको छ, यो दर्शकहरूको आशीर्वाद पनि मैले भन्न चाहन्छु, किनभने त लामो समयपछिको यो खुसी हो होइन।
हजुर। विवाह गरेको कति वर्षपछि?
लगभग 7 वर्ष पछि।
7 वर्ष है।
अनि अब ठिक छ, यो हाम्रो जिन्दगीको पहिलो अनुभव हो होइन।
हजुर।
यो अनुभवलाई हामीले सँगै महसुस गर्न पाइरहेछौँ होइन। अब अरूको साथीभाइहरूको देखिरहेको थियो होइन, अनि स्वयं त्यो अनुभव आफैले अहिले यो महसुस गर्न पाइरहेको छु।
हजुर।
अब खुसी लागिरहेछ। जिन्दगीको अमूल्य एउटा समय मैले एउटा महसुस गरिरहेको छु।
अब बुढेसकाल लाग्यो, बा हुने दिन आयो भन्ने पनि पिर पनि होला नि।
समयले अलिकति नेटो काटिरहेछ भन्ने चाहिँ महसुस भइरहेछ।
हजुर।
अब बच्चा जन्मिसकेपछि अझै त्यो महसुस हुन्छ होला, किनभने बच्चा जन्मिसकेपछि जिम्मेवारी के हो भन्ने कुरा खासमा थाहा हुन्छ होइन। अब अहिले त अब मैले के महसुस गरिरहेको छु भने बच्चा जन्मिसकेको त्यो जिम्मेवारी भन्दा पनि साँच्चीकै एउटा महिलालाई कोखमा बच्चा राख्दा कति पीडा हुने रहेछ भन्ने कुरा चाहिँ मैले त्यो महसुस गरिरहेको छु।
हजुर।
मेरो श्रीमतीले भोगेका ती दुःखहरू, कहिले हस्पिटल लानुपर्ने रातारात होइन, अनि कहिले रातभरि सुत्न नपाउने होइन।
ओहो।
अब श्रीमतीले अब त्यो दुखाइ एकदमै धेरै दुखाइ भोगिरहेको त्यो मैले अहिले चाहिँ त्यो महसुस गरिरहेको छु मैले। साँच्चै नै मैले यो
भनेपछि बुहारीमा परेको पीडा आफैमा परेको जस्तो अनुभूति हुँदो रहेछ।
अहिले मैले मेरो आमालाई धेरै सम्झिरहेको छु कि कसरी हामीलाई जन्माउनु भयो होला भन्ने पनि भइरहेछ होइन। कति दुःख।
ओहो, आज आमा हुनुहुन्न है यो सेरोमनीमा, घरमा हुनुहुन्छ।
आमा घरमा हुनुहुन्छ होइन, कार्यक्रम यता काठमाडौँमा भएको छ, तर घरबाट चाहिँ दाइ आउनु भएको छ।
हजुर।
आमा चाहिँ अलिकति बिरामी पनि हुनुहुन्छ, अब केही दिनमा उपचार गर्ने हिसाबले आउँदै हुनुहुन्छ आमा चाहिँ। जस एकदम म मेरा दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूको माया आशीर्वाद होइन, राम्रो काममा अगाडि बढिरहेको छु, त्यो हिसाबले पनि सबै चिज राम्रो भइरहेछ।
जस्तो भोजराजजी, तपाईँले अब समाजको लागि धेरै गर्नुहुन्छ, जता दुखी पीडित गरिबहरू देख्यो भने त्यो ठाउँमा केही न केही गरौँ भन्ने तपाईँको एउटा मनमा छ।
हजुर
अब आउने सन्तानले चाहिँ यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो, यो त एउटा भिडियोमा कैद भएर बस्छ होइन, पछिलाई पनि अब त्यो आउने सन्तानलाई पनि हेर्न मिल्छ होला, मेरो बुवाको सपना चाहिँ यो रहेछ भनेर के लाग्छ?
होइन, त्यो अब मैले देखेको सपना छोरा अथवा छोरी जो कोही भए पनि उहाँले
जो भए पनि एउटा बुवाको सपना हुन्छ नि त।
सन्तानको सपना फरक हुनसक्छ होइन। अब मैले यो गरौँला अथवा यो बनाउला भन्ने अहिले मैले कुनै पनि सपना देखाएको छैन होइन। त्यसो त म आफैले पनि सपना देख्ने गर्दैन धेरै होइन, धेरै सोच्दैन मैले, तपाईँहरूलाई थाहै होइन। भोलि के गर्छु भन्ने कुरा आज थाहा हुँदैन होइन, किनभने म अन the spot जे गर्छु अन the spot गर्छु, मनले सोचेर गर्छु, मनले जे भन्छ झ्यापै त्यही गर्छु होइन। त्यो भएर मैले धेरै सोचेर प्लानिङ गरेर मैले कुनै पनि काम नगर्ने भएर मैले त्यो मेरो सन्तानले यस्तो गरोस् उसो गरोस् भनेर मैले केही पनि अहिले सोचेको छैन त्यो विषयमा चाहिँ।
होइन, सपना देख्नलाई त निदाउनुपर्छ। भोजराज थापालाई त देशको चिन्ता छ, यो गरिबीको चिन्ता छ, अशिक्षा र भोकमरी विरुद्ध भोजराज थापाले आवाज उठाइराखेको छ, त्यसले तनाव दिन्छ, निन्द्रै लाग्दैन, तसर्थ सपना देख्न पाउँदैन पनि भन्छन् होइन।
देशको चिन्ता हुनुपर्ने खास नेताहरूलाई हो जस्तो लाग्छ कि अलि धेरै होइन। हामी जनताहरू भोकभोकै मरिरहनु पर्ने अवस्था छ होइन, गरिब दिनदुखीहरू तपाईँहरूले देख्नुहुन्छ नि होइन, उनीहरूको पक्षमा हामीले आवाजहरू उठाइरहने क्रममा मलाई कहिलेकाहीँ के लाग्छ भने यी नेताहरूको काम चाहिँ के होला खासमा भन्ने लाग्छ कि।
हो। हजुर,
अनि देशको चिन्ता तपाईँ हामी सबैलाई हुनु स्वाभाविक छ, एउटा आम जनता भइसकेपछि मलाई पनि छ, सबैलाई छ, सबैलाई छ।
देशको चिन्ता छ है धेरै नै।
हजुर
म यो अवसरमा होइन आज एउटा चिज चाहिँ देखाउन चाहन्छु क्या।
हजुर के चिज?
मैले यो खुसीको क्षण हो होइन, हामी खुसी साटासाट गरिराखेका छौँ।
हजुर हजुर
गरिब दुखीले सम्झने एउटा व्यक्ति भोजराज थापा हो यति बेला।
हजुर
अरू कसैले काम गरेन भन्छन्, सिंहदरबारले सहयोग गरेन, राहत दिएन हामीलाई, हामी अल्पत्र पऱ्यौँ भन्छन्, रुँदै तपाईँलाई फोन गर्छन्। तपाईँको फोनमा आजको दिनमा कति मिस कल छ, म त्यो एउटा दर्शकहरूलाई देखाउन चाहन्छु, प्लिज एकचोटि देखाइदिनुहोस्।
हुन्छ मोबाइल
किनकि फोन उठाइ साध्यै छैन, एउटा फोनमा कुरा गर्दै गर्दा तपाईँको 5वटा फोन आइसकेका हुन्छ त्यहाँ है।
मैले हजुर मेरो
आजको दिनमा कति छ? 1489वटा मिस कल छ, उठाउन नपाएको फोन
खोइ खोइ त्यो आमामामा।
हजुर
1489। म्यासेज कति छ?
मैले आजको दिन मैले उठाउन सकेको
खै यता देखाइदिनु अलिकति।
300भन्दा बढी छ है म्यासेज, 396 म्यासेज छ।
396वटा म्यासेज छ। हजुर
यो म्यासेज, यो फोन सिंहदरबारमा भएकाहरूलाई जानु पर्थ्यो, परराष्ट्र मन्त्रीलाई जानु पर्थ्यो, गृहमन्त्रीलाई जानु पर्थ्यो, प्रधानमन्त्रीलाई जानु पर्थ्यो, हेलो सरकारमा जानु पर्थ्यो, तर तपाईँकोमा आइराखेको छ है। मलाई यो सम्झिँदा पनि विडम्बनापूर्ण अवस्था लाग्छ क्या। मैले किन देखाउन खोजेँ भने तपाईँ त एकजना पत्रकार हो, पत्रकारले सबथोक गर्ने भन्ने त हुँदैन। हेर्नुहोस्, निश्चित काम गर्ने हो, निश्चित जिम्मेवारी पुरा गर्ने हो होइन। त्यति हुँदा हुँदै पनि तपाईँमाथि जिम्मेवारी बढिराखेको छ। कहिले लास ल्याउने कुराहरू, गरिब दुखी रुँदै फोन गर्छन्, लास अलपत्र पऱ्यो भन्छन्, कहिले छोरी कुवेतमा बेचिएकी छिन् हजुर, काल कोठरीमा छिन्, उद्धार गरिदिनु पर्यो भन्दै फोन आउँछ, कहिले औषधि खान पाइन, उपचार गर्न पाइन।
हजुर हजुर
दुखीहरूले सम्झने एउटा ठाउँ भोजराज थापा बन्नु भएको छ क्या।
त्यो मेरो कर्मले गर्दा भएको छ होइन।
हजुर।
ममा कुनै पनि किसिमको स्वार्थ छैन होइन, कसै को भिडियो देखाएर दर्शकहरूबाट पैसाहरू मात्र त्यो ल्याउँ भन्ने ममा छैन होइन। दर्शकहरूबाट कतैबाट सहयोग आएन भने बरु आफ्नै खल्तीबाट पनि दिउँ भन्ने चाहिँ मैले जहिले पनि गर्छु होइन।
हो।
र मैले कसैको भिडियो बनाइसकेपछि त्यसको उद्धार नहुँदासम्म मलाई निद्रा लाग्दैन, यो तपाईँलाई पनि थाहा, सबैलाई थाहा होला पक्कै पनि होइन।
हो,
मैले जो कोहीको भिडियो ल्याउँछु उसलाई केही न केही रूपमा उद्धार हुन्छ नै, हुनुपर्छ नै भएकै छ भन्ने।
भएकै छ अहिलेसम्म।
अब यो बहिनी सुजाता पनि यहीँ छिन् नि, तपाईँले देख्नु भएको छ, अस्पतालबाट डिस्चार्ज अस्ति भयो, बहिनीलाई मैले यहीँ राखेको छु, घरमै राखेको छु होइन।
हो हो।
अनि अब धेरै व्यक्तिहरूलाई म एउटा पुल बनेर, माध्यम बनेर सहयोग भइरहेको छ, तर प्रत्यक्ष अझ सहयोग गर्ने त दर्शकहरू हो जस्तो लाग्छ, सहयोगी मनकारीहरू हो जस्तो लाग्छ।
हो, अवश्य।
किनभने मैले फेरि मैले भन्दैन कि मैले गर्दा नै उसको जिन्दगी बाँचेको म भन्दैन क्या, किन म एउटा माध्यम बने, तर दर्शकहरूले गर्दा चाहिँ उसको जिन्दगी बाँच्यो जो कोही।
होइन, तपाईँ नबोलिदिने हो भने दर्शकहरूले पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न, तर तपाईँको बोलीलाई पनि यहाँ दुरुपयोग गरिराखिएका छन्। विभिन्न व्यक्तिले फेक आइडी बनाएर पैसा उठाउने, भोजराज थापालाई बदनाम गर्ने काम भइराखेका छन्। तपाईँ साइबर ब्युरो धाइराख्नु भएको छ, यो विषयमा पनि बताइदिनु न।
हजुर म अस्ति मात्रै मैले एउटा आइडीबाट फेक आइडीबाट धेरैजना व्यक्तिहरूले मलाई त्यो पठाउनु भयो स्क्रिनसटहरू होइन, तपाईँलाई पठाएको यो पैसा तपाईँलाई पठाएको भनेर गयो, पठाएको त अन्तै गएछ भनेर भन्नुभयो।
हजुर।
अनि मैले हेर्दै जाँदै क्रममा एकजना होइन, दुईजना होइन, धेरैजनाको मेरो फेक आइडी खोल्ने र सहयोगहरू, तपाईँलाई सिङ्गर बनाउँछु होइन, तपाईँलाई अब एउटा अवसर दिन्छु भन्दै विभिन्न बहानामा पैसा असुली गर्ने मैले त्यस्तो आइडीहरू पनि फेला पारेको छु र त्यो विरुद्ध कडा कारबाहीका लागि मैले साइबर ब्युरोमा निवेदन पनि दिइसकेको छु।
ल ल, तपाईँको यो अभियान निरन्तर जारी रहोस्, हामी शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। अलिकति बुहारी अमृतासँग थोरै प्रतिक्रिया लिन चाहन्छौँ।
सुताइछ के?
आजको दिन महत्त्वपूर्ण दिन होइन, कस्तो महसुस गरिराख्नु भएको छ?
सुताइछ के? गाँचको बनाउनु छ।
म त एकदम खुसी छु है। अब के भन्ने,
के बोल्ने है? अब यो
यो क्षण भनेको मेरो लागि त एकदम अमूल्य नै हो भनौँ।
हजुर,
आज एकदम फरक देखाएर
आज बिहे भएको।
आज अर्कै देखिया छ बुहारीलाई।
मैले त खासै मेकअप नगरेकै राम्रो लाग्छ मलाई, आज अलि फरक देखाएको छु।
त्यति मात्रै होइन, तपाईँहरूको विवाहको प्रसङ्ग पनि म जोड्न चाहन्छु कि है, विवाह गर्दा भोजराज थापाको न नाम थियो न भोजराज थापासँग दाम नै थियो।
हजुर हजुर,
सायद एउटा विद्यार्थी जीवनमै वैवाहिक यो सम्बन्धमा बाँधिनु भयो, दाम्पत्य जीवनमा बाँधिनु भयो। विवाह कसरी गर्नुभयो? माघी विवाह कि प्रेम विवाह कि, त्यो पनि खुलाइदिनु न।
हाम्रो माघी विवाह हो।
हजुर।
अनि विवाह चाहिँ एकदमै के भनौँ, सामान्य तरिकाले, सामान्य भन्दा पनि सामान्य। मैले अहिले पनि तपाईँहरू कता कता फोटोहरू मलाई माया गर्ने व्यक्तिहरूबाट त्यो फोटोहरू आइरहेको छ कि अहिले फेसबुकमा हाम्रो बिहेको फोटो।
हजुर।
मैले अब त्यो सुनहरू लगाइदिने, गरगहना लगाइदिने त त्यो पुरै छाडिदिने, त्यो त त्यो एउटा सपना भयो होइन। त्यो त कुनै एउटा चिज पनि मैले उसको शरीरमा कुनै सुनको त्यो टुक्रा पनि मैले दिन सकिनँ होइन। अब साडी पनि एकदमै सिम्पल किसिमको होइन, त्यो पनि मैले मसँग पैसा नभएको कारणले दिदीहरूले किनिदिनु भएको थियो होइन। अनि हजुर, अनि उहाँहरूले, अनि त्यसपछि घुम्टो पनि तपाईँ त्यही घुम्टोबाट पनि थाहा पाउनुहुन्छ होइन, तपाईँहरूको पालाकै होइन, तपाईँको बिहेको पालाको त्यो घुम्टो अहिले पनि देख्न सक्नुहुन्छ मेरो बिहेमा होइन।
सानो दिदीले हो? हजुर।
भनेपछि एकदमै सामान्य, मसँग त सिन्दुर किन्ने बाहेक अरू पैसा थिएन सर त्यति बेला, त्यो अवस्थामा बिहे गरेको थिएँ, बिहे गरेको होइन। अहिले जे होस् राम्रो भइरहेछ, सबैको कृपाले राम्रो भइरहेछ होइन।
मलाई त त्यो सुन्दा पनि आँखा रसायो। एउटा सिन्दुर किन्ने पैसा भन्दा थिएन भोजराज थापाको विवाहमा, हेर्नुहोस् त है। आजको यो सफलता के को कारणले हो?
त्यति बेला
म त देख्छु बुहारी अमृता जब भोजराज थापाको श्रीमती बनेर आइन घरमा लक्ष्मीको स्वरूप धारण गरेर, त्यसकै सफलता हो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
त्यही नै हो सर। यसमा चाहिँ हरेक पतिको सफलतामा पत्नीको हात हुन्छ होइन, उसको श्रीमतीको हात हुन्छ भनेर भनिन्छ नि। साँच्चीकै म यहाँ जुन अवस्थामा छु नि, श्रीमतीको माया र दर्शकहरूको माया हो भन्छु, श्रीमतीको साथ हो भन्छु होइन। हरेक कुराहरूमा साथ दिनुहुन्छ श्रीमतीले होइन। त्यो मेरो लागि चाहिँ एकदमै ठुलो।
भोजराज थापा त एउटा पब्लिक फिगर भइसके, सेलिब्रिटी भइसके होइन। सेलिब्रिटीहरूको फेरि यो पारिवारिक जीवन अलिकति असहज अप्ठ्यारो पनि हुन्छ, तर आजै हामी खबरदारी गर्छौँ, बुहारीमाथि धोका नदिनु, बुहारीलाई माया गर्नु, सधैँ खुसी राख्नु है। त्यो एउटा कमिटमेन्ट पनि गर्नुपर्छ आज।
होइन, त्यो त कहिले पनि हुँदैन, त्यो हाम्रो तर्फबाट त्यस्तो हुँदैन सर।
हुँदैन है। अनि अमृता, भोजराजीले कतिको माया गर्नुहुन्छ?
त्यो कुरा चाहिँ एकदमै
यो समयमा कतिको केयर गर्नुभयो, समय कतिको दिनुभयो?
भ्याएसम्म दिनुभएको छ उहाँले।
हजुर।
मैले खासै दिन सकेको छैन सर तपाईँले।
हामीले एउटा भिडियो होइन, हामीले एउटा भिडियो देखाएको थियौँ कि बुहारी नर्विक अस्पतालको बेडमा हुँदै गर्दा भोजराजजी कल्पना बहिनीलाई लिनको लागि बैतडी जानुभएको थियो।
हजुर,
तपाईँले कसरी समय दिन सक्नुभयो भनेर भन्नु मिल्छ भोजराजजी? ए नानी पनि यहाँ आइपुग्नु भयो है, नानी आइपुग्नु भयो, सुजाता बहिनी।
नानी पनि आएछन् बहिनी सुजाता बहिनी अस्ति मात्र डिस्चार्ज भएको होइन।
हजुर
अब सबैले, अब कसैले पनि त्यो होप गरेको थिएन क्या, बाँच्छ भनेर कसैले होप गरेको थिएन, तर
हो, डक्टरले पनि के हो के हो भनेको थियो, तपाईँ हामी सबैजना गएको थियौँ है।
के हो यो दर्शकहरूको माया साथ सपोर्टले गर्दा आज सुजाता नानु भर्खर सुतेर उठेका छिन्। ठिक छ नि अहिले? कतै दुख्या छ? छैन है, राम्रो छ है?
छैन,
खै त मलाई खुवाइदिएको यो। ल यता। तिमीले खाने होइन? खान्छ? थोरै खाऊ ल, थोरै खाऊ, गुलियो मन पर्दैन हो।
ल ठिक छ,
ठिक छ। अब
त्यही गरौँ।
मैले गर्ने कर्महरूमा यो तपाईँले देखिसक्नुभयो होइन, नानी सुजाता होइन, सुजाता जस्तै हजारौँ सुजाताको यसै गरी दिनदिनै उद्धार गर्न सकौँ होइन, त्यो क्षमता भगवान्ले मलाई प्रदान।
अब अवश्य। अझ यो दिनै नआओस्, कोही मान्छे पैसा नभएर उपचार गर्न नपाएर घरैमा थन्केको छ भन्ने दिन नआओस्, त्यसको सरकारले एउटा नीति बनाओस् र अन्त्य गरिदियोस् होइन।
हजुर,
भोजराज सर, जति बेला तपाईँले विवाह गर्नुभयो त्यति बेला तपाईँ एकदमै क्रिकेट प्रेमी हुनुहुन्थ्यो र क्रिकेट खेल्नुहुन्थ्यो। जुन सपना तपाईँले त्यही सिन्दुर किन्ने पैसा थिएन भन्नुभयो, त्यही कारणले गर्दा पनि तपाईँको त्यो सपना पुरा हुन सकेन। कसरी सम्झिनुहुन्छ क्रिकेटलाई? अब आउने बच्चालाई चाहिँ क्रिकेट खेलाडी बनाउन चाहनुहुन्छ कि नै?
त्यो चाहिँ मैले सोचिरहेको छु।
आज फाइनल पनि हुँदैछ फेरि, तपाईँ कसको पक्षमा?
म खेल प्रेमी हो, एकदमै मनपर्छ, म आफै पनि खेल्थेँ र खेल्छु पनि अझै पनि। त्यो हिसाबले त्यो जीवन सरले भने अनुसारले त्यो चान्सेस पनि छ, छोरी जन्मे पनि छोरा जन्मे पनि त्यो चान्सेस छ।
आज फाइनल रहेछ, कसको पक्षमा तपाईँ?
तपाईँ भारत कि दक्षिण अफ्रिका?
जसले जित्छ त्यसको पछि।
यो त भर्खर दही चिउरा खाएको, दही चिउरा कुरा भइगयो।
ल।
ल अब तपाईँहरू सबैजनालाई एकदमै खानपिन व्यवस्थित तरिकाले टक्क छ, मजाले बसेर खानुहोस् होइन, अनि नाचगान गरौँ, एकछिन रमाइलो गरौँ है सबैजनालाई।
हजुर। हजुर। भनेपछि हामीले नाचेको हेर्न पाउँछौँ?
पाइन्छ सबैजना।
हो, त्यसरी नै हो।
Happy baby shower, baby shower छोरा भाइ।
फाइनली केक आयो। ल अब एकैछिनमा अब सुरु हुन्छ कार्यक्रम।
कस्टम मेड केक आइपुगेको छ। केक चाहिँ देखाउनु पर्यो पहिला।
केक आयो
हाम्रा दर्शकहरूलाई केक चाहिँ देखाइदिनु पर्यो। केक खोल्नु यही बेला घार्न गऱ्यो यार।
एकैछिन।
बच्चै बच्चा छन् त यार केकमा त।
बच्चै बच्चा छन्?
बच्चै बच्चा छन् त केकमा त।
यता फर्काउँ न यसलाई।
ब्रेक
उहाँलाई देऊ न, उहाँ सबै उहाँले गर्नुहुन्छ नि, खै कहाँ?
केकको फोटो खिच्न दिनु न उहाँलाई।
वाउ।
वाउ, ल कङ्ग्रेचुलेसन है भोजराजजी।
भोजराज सरलाई कङ्ग्रेचुलेसन, ह्याप्पी बेबी सावर।
दुई तिनतिरवटा ल।
ए जुत्ता पो रहेछ नि त है अलरेडी।
यो बच्चाको जेन्डर थाहा नभएर यो पनि हो मामा, त्यसलाई सार्नु, त्यसलाई सार्नु।
फोटोग्राफर।
डबल केक हो।
यो चाहिँ ऊ के मामा, कप केक। कप केक हो कि डेकोरेट गर्ने हो। पछि खाना नि मिल्यो। यसलाई बिचमा राखौँ, बिचमा राखौँ। अनि यो कप केक चाहिँ
ए मुनि सजाउने रहेछ त।
पर्वत त्यो खै
एउटा एउटा राख्ने हो जस्तो।
एकातिर ब्लू एकातिर राख्ने भने कि खै सबै ठाउँमा
त्यो यसको साइड साइडमा राख्ने जस्तो लाग्यो अब।
त्यो अलिकति अघि अघि परेछ के हो?
हो, त्यस्तै हो।
यो चाहिँ अब
ल यसलाई चाहिँ के भन्छन् त्यो पनि डिस्क्राइब गरिदिनुहोस्।
कप केक यिनीहरू।
हजुर।
केक भन्ने बित्तिकै ह्याप्पी बर्थडे बच्चालाई।
केक चाहिँ कसको कन्सेप्ट अनुसार यो बनाउनुको लागि अर्डर गरियो?
भान्जा हुनुहुन्छ मेरो भान्जा।
भान्जा जोइ होइन उहाँ? ल
सबै उहाँको कयामत हो।
ल भाइरल भान्जा। ल
भोजराज सर निकै उत्साहित, निकै खुसी हुनुहुन्छ होइन सर?
ल बुहारीलाई बोलाउँ।
साइडमा हो।
ल भाउजूलाई बोलाउँ भोजराज सर।
ए यसरी हो।
निकै उत्साहित अनि खुसी अनुहारमा हुनुहुन्छ भोजराज सर, एकदमै हर्षित हुनुहुन्छ। र अब भाउजूलाई बोलाएर हामी एकदमै रमाइलो तरिकाले आज बेबी सावर मनाउँछौँ।
यद्यपि जीवन पाण्डेले बेबी सावर भने खुसुक्क तपोवनतिर गएर मनाएका थिए, भोजराज थापाले पनि खुल्लम
आजभन्दा ठ्याक्कै एक वर्ष पहिला असार 15मै दही चिउरा खाने दिन नै मेरो बेबी सावर थियो। एक वर्ष पछाडि ठ्याक्कै भोजराज सरले भोजराज सरको तर खैर जे होस्, भोजराज र अमृताको पावर
तर साथीभाइलाई बोलाएर है जङ्गलमा गएर आज भने लाजै नमानिकन भोजराज थापाकोमा आएर ही गरेर भिडियो बनाउँदैछु।
फोटोग्राफरले फोटो खिच्ने।
त्यसै भन्छु र मैले भोजराज अमृताको पावर ह्याप्पी बेबी सावर भनेर।
फाउन्डेसनै पुरै गर्दै
सोध्दै यस्तो माया गर्नु है बुहारीलाई।
पहिलोपटक बुबा बन्दै हुनुहुन्छ भोजराज सर, कस्तो लागिरहेछ? हामी केक खाँदै कृपया दुई चार शब्द बताइदिनुहोस्।
अलिकति पर पर सबैजना पर।
ओहो, ताली ताली ताली।
अहिले
खोइ त पड्काएको थियो। यो पड्काउन हातमा समाएर कहाँ भन्यो?
उतै उतै उतै।
ल बधाई छ, बधाई छ। होइन, जोड लगा, जोड लगा। आज यो
यति बेला हामी भोजराज थापाको बेबी सावरमा रहेका छौँ। पत्रकार समाजसेवी समेत रहनुभएका भोजराज थापा र उहाँको श्रीमती यति बेला केक काट्दै हुनुहुन्छ। सम्भवतः अबको एक महिनापछि नयाँ सन्तानको बुवा आमा बन्दै हुनुहुन्छ। उहाँहरूलाई शुभकामना दिनको लागि यहाँ धेरै पत्रकारदेखि लिएर समाजसेवी व्यक्तित्वहरू धेरै मान्छेहरू आउनु भएको छ। यहाँबाट हामीले दृश्य
नयाँ
बच्चाको आगमन हुँदैछ, कस्तो राम्रो खुसी रमाइलो लागिरहेछ। हेर्नुहोस्, अहिले केक खान पाइन्छ, मुख पनि रमाइलो खिच्छौँ उहाँ।
आज चाहिँ हाम्रो बेबी सावर।
केही हुन्न
ल
भोजराजजी धेरै धेरै बधाई छ।
धन्यवाद सबैजनालाई। अब के गर्नुपर्ने? अनि दिनको दिवसको शुभकामना, असार 15को शुभकामना, साथै मेरो श्रीमतीलाई happy baby shower.
Happy baby shower.
खै लेखेको कहाँ राख्यौ?
हो, त्यसरी नै हो।
नानी।
Happy baby shower. Baby shower. छोरा भयो नि छोरी भयो नि सकुशल बनोस्, हाम्रो पनि आशीर्वाद छ। यो परिवारमा जो आउँदैछ एकदमै खुसी हुनेवाला छ, आनन्दित हुनेवाला छ। यस्तो राम्रो परिवारमा, माया प्रेम सहितको परिवारमा।
उल्टो भयो।
उल्टो भयो
होइन, भयो होला।
कसरी भयो?
उल्टे उल्टे भयो।
होइन, केटीको उतै केटाको यता हुँदैछ।
फेरि भयो।
पहिलोचोटि लगाएको यस्तै हो होइन?
होइन, यो नलगाए पनि हुन्छ कि?
यही चाहिँ भाइरल।
पहिलोचोटि बुवा बन्दै हुनुहुन्छ, त्यही भएर उहाँलाई नै अनुभव छैन।
अहिले बल्ल मिल्यो के?
ड्याड टु बी बुवा बन्दै हुनुहुन्छ आज।
Baby shower. Mom to be पनि छ के?
होइन।
लगाइदिनु न मम टु बी पनि।
अनि मम
भयो भनेर कहाँ हुन्छ?
ल्याउन त अनि।
अर्को साइडबाट कि त्यही साइडमा, त्यही साइडमै लगाइदिनु, त्यही साइडमा।
ताली ताली बजाऊ।
अब यो काट्नु न होला है।
ल झझर पारौँ।
यो त धेरै थियो त।
यो चाहिँ स्पेसल बेबी पाएपछि लगाउने है।
ल, कान्छी दिदीको जेठो गिफ्ट आयो।
यो खादा लगाउने काम मात्रै गर्ने हो क्या?
ताली ताली ताली।
दुईटा मात्र बाल्न त त्यो यसमा नगर्नु, हातमै बाल्नु यसरी।
हातमै गरौँ होइन?
गाइज, यसो स्पेसल हो गर्दाखेरि त पटाटट पड्काम के होइन, ताली ताली पड्काउनु।
ल्याउनु त, ल्याउनु त।
लाइट कसरी खानु न।
कोही परेन।
चुरोट खान्थे बुढीले गाली गर्छ भनेर लाइटर फालिदिइहाल्यो मैले।
भयो भयो। यो अलिकति छ भाइ, अलिकति टाढा हुने पड्किन्छ नि कहिले कहिले फेरि यस्तो राम्रोसँगै। ओ ह्याप्पी बेबी सावर। ताली। Happy baby shower.
Power.
ओ।
पेटमा छोएर क्या।
गिफ्ट दिँदै हुनुहुन्छ आगन्तुक बच्चाको लागि चाहिँ जुत्ता भन्दै उपहार दिँदै हुनुहुन्छ। भोजराज सरले मन्द रूपमा लजाइरहनु भएको छ भने भाउजू पनि मुसु मुसु हाँस्दै लजाइरहनु भएको छ। अत्यन्तै प्रेमिल जोडी छ यो, हामीलाई हेर्दा पनि आनन्द आइरहेछ।
ओहो सर नमस्ते। ल ल ल एकदम ल।
हाम्रो त बिरु दाइको गिफ्ट रे।
दाइले आफै दिइहाल्नु।
दादाहरू आउनु।
ल अलि लजाउनुहुन्छ के मामा फेरि।
ल आउनुहोस् यता।
ल गिफ्ट आदान प्रदान गरौँ है ल सबले।
आइरहेछ है।
अरू कोही?
हाम्रो सानी नानीले दिन्छन्।
होइन गरिब हो कि धेरै गरिब।
ए सुन्नु, मेरो पालो आयो नि यार।
तपाईँहरूमा त सँगै जानु पर्यो होला सर। सर गिफ्ट एउटै हो, सर गिफ्ट एउटै हो, सँगै जानु पर्यो।
आएको छु नि फेरि, आएको छु नि के हजुर। त्यता ल।
उहाँसँग जानु।
ल अङ्कलले।
अङ्कललाई छोरी खुवाइदियो।
भान्जी, तपाईँलाई चाबी थाहा छ नि? चाबी खोलिदिनु त। ए, न, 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 न। भान्जी।
कहाँ छ? ल सोफा हबका फ्याक्ट्रीका मालिक तारालाल धरेल पनि हुनुहुन्छ यहाँ। ल ल ल ताली बजाउँ, ताली ताली ताली।
धरेल सर खुलाइदिनुहोस् के छ त्यसमा?
सोफा हबको तर्फबाट विशेष गिफ्ट।
विशेष गिफ्ट।
चेक पनि छ कि?
ल के अरे हुन्छ।
यहाँ पनि हुन्छ त।
हाम्रो पनि।
पहिले के काट्ने भन्नुभएको?
होइन सिधी म टिका लगाइदिन्छु। मैले चाहिँ गिफ्ट लिएर आएको होइन है फेरि। आज चाहिँ खुसीको दिन हो होइन, खुसी साटासाट गर्नुपर्छ, त्यो भनेको त मिठाई खुवाएर हो।
हो, यसमा हिस्सा।
यसमा बुहारीलाई मनपर्ने के हो यो? यसमध्येबाट त्यसमध्येबाट एउटा
हल्का हात पछाडि है।
होइन लगेर जाने होइन।
पाण्डेले के?
के अरे?
आन्टीले खान्छ र भित्रबाट बेबीले खान्छ।
ल है।
ल ह्याप्पी बेबी सावर। ल यसमा आधा आधी हिस्सा त मेरो पनि त छ नि।
आधा आधी हिस्सा छ, यो आधी भोजराजले खाएपछि आधी चाहिँ
यो बट्टामा आधी हिस्सा मेरो पनि छ, त्यही भएर आधी हिस्सा।
होइन
यो मुनि पनि, मुनि चेक पनि राख्दैछु है।
ल पाण्डे खा।
अब केक काट्नु।
झन् झन् मा।
ल होइन पहिले टिका
ल दिदीको तर्फबाट पनि।
ल
ड्याडी मम्मी
जानु।
ल मेरो दाइले
भोजराज सरको दाइले टिका लगाइदिँदै हुनुहुन्छ। दाइले आशीर्वाद पनि मनै दिनुहुन्छ।
आशीर्वाद के दिनुभयो?
दाइ खासै त्यसरी
बोल्नुहुन्न। भोजराज थापाको पेसा बोल्ने, दाईको चाहिँ मौन बस्ने जस्तो छ।
दाइले ढोक्दै हुनुहुन्छ। ल
दाइ के आशीर्वाद दिनुभयो? राम्रो होस्, फलोस् फुलोस् होइन, एकदम स्वस्थ बेबी जन्मियोस् होइन।
फुलेर फलेर त जन्मिँदैछ नि।
अब यो पनि खुवाइदिने हो मैले।
पहिला केक काट्नु नि।
केक काट्ने हो, केक काट्ने।
चक्कु खै चक्कु। आउनु आउनु न।
चक्कु एकदम फास्ट ल्याइदिनु पर्छ। चक्कु होइन, चक्कु नै ल्याएर।
होइन यहीँको भयो।
खुसी लागिरहेको
यही होइन, हो, केही खुवाइदिए पनि हुन्छ, किनभने धेरै भयो, अलिअलि खुवाइदिनु।
यो अवस्था आफ्नो कहिले आउला भनेर पनि कल्पना हुँदैछ।
दही मात्रै खुवाइदिनु, दही मात्रै सबभन्दा राम्रो होइन।
जोडा भेटेको छैन। यही भिडियो मार्फत कृपया आवेदन फर्म भर्नु होला।
त्यसको लागि कष्ट नगर्नु। हाम्री बहिनी, सबैकी बहिनी पार्वती भूषाल, मेची काली खबरको
प्रधान सम्पादक तथा
समाचार वाचिका।
प्रस्तोता।
प्रस्तोता।
ल आजको दिनमा बहिनीको प्रतिक्रिया अथवा दाइ भाउजूलाई शुभकामना के छ?
अनि ठिक छ, पार्वती भूषालको त यति बेला अब भेटिन्छ यो भिडियो मार्फत, पक्कै पनि आवेदन फार्म पुरा गरेपछि भेटिहाल्छ। यता हाम्रो सरू आचार्य हुनुहुन्छ, मोहन दाईलाई पनि, मोहन बस्ने दाईलाई पनि हामी मिस गरिरहेको छौँ। अनि तपाईँको पनि कस्तो लागिरहेको छ हेर्दा? रमाइलो लाग्छ। यो दिन छिटै हामीले मनाउन पाउँछौँ होइन तपाईँको पनि? ल त्यही एक दिन हामी कुरेर बस्नेछौँ। त्यसै गरी
आज भोजराज सर चाहिँ किन आउनु भएन कार्यक्रममा?
यता दिदी तथा भाउजू सङ्गठन यता पछाडि छ। यता अनि यता चाहिँ हाम्रो भाउजू सङ्गठनहरू हुनुहुन्छ, अनि उहाँहरूको पनि
भाउ सङ्गठनको उपाध्यक्ष दुईजना।
भयो भयो,
बर्थडे
अध्यक्ष उतै हुनुहुन्छ।
ल उहाँको पनि छिटै भेटिसकेपछि हामी आउँछौँ।
खै यहाँ नै म खुवाइदिन्छु नि त, म भिडियो गर्दा मामालाई खुवाइदिन्छु नानी, भिडियो गर्दा त्यो खिच।
यो प्यारो जोडीलाई यो परिवारभित्र उहाँहरूले मलाई नै परिवारको सदस्य ठान्नुहुन्छ, म पनि उहाँहरूलाई परिवारको सदस्य ठान्छु र उहाँहरूलाई एकदम बधाई दिन चाहन्छु सर्वप्रथम।
त्यही भएर बोलाएन,
र ह्याप्पी बेबी सावर पनि आज दही चिउरा खाने दिन, उहाँहरूलाई एकदम धेरै धेरै शुभकामना।
त्यही भएर बोलाउनु भएन आफ्नोमा।
र आज बच्चालाई चाहिँ यो दही चिउराको दिन बच्चालाई आशीर्वाद दिने दिन पनि हो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले त आशीर्वाद दिइसक्नुभयो, मैले पनि बच्चा छोरा भए भोजराज थापा जस्तो होस्, छोरी भए अमृता भाउजू जस्तै होस्, किन भन्दा उहाँहरू जस्तो यो समाजको आइडल जो जसरी काम गरिरहनु भएको छ, जसरी मैले नजिकबाट उहाँहरूलाई निहाल्छु, उहाँहरूको व्यक्तित्व देख्दा त्यस्तै बनोस्। र भोजराज थापा सरले छोराछोरी जे भए पनि खेलाडी बनाउने रहर छ, यदि छोराछोरी जेको पनि इच्छा भयो भन्नुभएको छ, त्यो पनि पुरा होस्। फेरि ह्याप्पी बेबी सावर तपाईँहरूलाई बधाई छ।
ल ल,
ल
यो कार्यक्रममा उपस्थित भइदिएर होइन हामीलाई आशीर्वाद दिएकोमा धेरै धेरै धन्यवाद जीवन सर।
हस् हस्, thank you.
अनि जीवनजी, तपाईँले आफ्नो बेबी सावरमा चाहिँ किन हामीलाई बोलाउनु भयो ल भन्नुहोस्।
उहाँले चाहिँ एकदमै लुकेर बेबी सावर
आफू चाहिँ आफै
थाहै नदिकन
गर्नुभएछ।
सुन्नुहोस्, यता सुन्नुहोस्,
एकैचोटि फोटो
जङ्गलमा गएर
एकैचोटि सुन्नु न, एकैचोटि फेसबुकमा गोबडा फुटेको थियो,
हो,
मेरो यथार्थ कुरा के थियो भन्दाखेरि मलाई यो बेबी सावरको विषयमा, दही चिउराको विषयमा मलाई केही थाहा थिएन, थाहै थिएन।
थाहा भयो।
थाहा थिएन भन्न मिल्छ?
मलाई
होइन
थाहा थिएन
एक ठाउँबाट
होइन,
भन्नुहुन्छ।
दही चिउरा खाने निमन्त्रणा आयो,
एकछिन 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 एकछिन, थाहा छैन भन्न मिल्छ, दुई चिउरेलाई दुई चिउराको विषयमा थाहा छैन।
अनि त्यस पछाडि मलाई चाहिँ त्यहाँ निमन्त्रणा भयो दही चिउरा खान आउनुहोस् भनेर। जब म छिरेँ त्यस पछाडि बेबी सावर लेखेछ होइन, त्यति बेलासम्म मलाई यो बेबी सावर भन्ने थाहा थिएन। त्यसो चाहिँ मनाइयो, ए बेलुन फुटाउनु पर्छ भने फुल्लाएर बेलुन नि फुटाइयो, हेर्नुहोस् भुँडीमा गोप्दै त्यसो गर्दै, अनि गाली पनि खाइयो।
गाली पनि
त्यो भिडियो हालिसकेपछि मलाई थाहा थिएन, त्यस पछाडि थाहा पाएँ। अनि फेरि त्यो थाहा पाइसकेपछि भोजराज सर ल यो बेबी सावर गर्नुपर्ने चाहिँ 9 महिनापछि भनेर उहाँलाई पटक पटक सम्झाएको मैले। अनि आज यो दिन आयो बेबी सावर
कन्टेन्ट हुन्छ भनेर सम्झाएको होला।
होइन, यो गर्नु पर्दो रहेछ। अनि घर गाउँमा पनि दही चिउरा खुवाउँथ्यो अरे के 9 महिना पुगिसके पछाडि, त्यही भएर यो गर्नु पर्दो रहेछ। इङ्ग्लिसको शब्द आयो बेबी सावर भन्ने। खैर जे होस्, दही चिउरा खाइयो आज असार 15 को दिन पारेर उहाँहरूको पनि ठ्याक्क।
दही चिउरा खानुहोस्, दही चिउरा नभन्नुहोस्।
कस्तो भयो भने ठ्याक्कै हाम्रो पनि होइन, हाम्रो अब
हजुर
ल
बेबी सावर एउटा यो त नाम चाहिँ अङ्ग्रेजी नाम भयो होइन, तर कार्यक्रम चाहिँ के भने गोद भराइ अथवा यो दही चिउरा खुवाउने कार्यक्रम भन्ने हुन्छ कि।
हो,
अब यो जुन गर्भवती अवस्था यो अन्तिम अन्तिम चरणमा हुने यो कार्यक्रम रहेछ होइन। त्यही भएर यो चाहिँ बेबी सावर भन्दा पनि तपाईँहरूले चाहिँ हामीले के बुझिदिनुहोस् भनेपछि दही चिउरा खुवाउने होइन, एउटा शुभ साइत पारेर हामीले हाम्रो जुन सन्तान छ आशीर्वाद हाम्रा अब तपाईँहरू जति पनि आउनु भएको छ तपाईँहरूबाट आशीर्वाद लिने एउटा कार्यक्रम हो भन्ने त्यसरी बुझिदिनु होला।
हजुर के खाने लौनुहोस्।
ताली ताली ल।
धन्यवाद।
Thank you, thank you.
Thank you so much. Thank you so much.
ल
Baby shower यहाँ ल सुरु हुँदैछ है अब एकैछिनमा।
बस्नु।
केही छैन। ल बत्तीवाला यो हो,
बत्ती बालेको छ नि, बलेको छ तर नदेख्ने।
बोले यो पुरा भयो है भोजराजजी, सम्पूर्ण तयारी पुरा भयो है।
यो फाल्यो।
लोसार 15
सर सुरु गरौँ त, भइसक्यो क्या?
एकछिन के सनम
ए
के हो के यार, कस्तो एकछिन रोक्नु न, एकछिन ल ल ल
आहा, ह्याप्पी बेबी सावर।
के हजुर
भोजराजजी, सम्पूर्ण तयारी पुरा भयो है, सकियो है।
सकिँदैछ
ल, यो खुसीको क्षणमा कस्तो अनुभूति भइरहेको छ बताइदिनु न अलिकति।
होइन, सबैलाई खुसीको छेड हो सबैको लागि होइन, मेरो लागि पनि खुसीको छेड हो।
हजुर, भन्ने नि के भन्ने कन्फ्युजन भएको छ है।
एकछिन अहिले एकछिन के चट्ट लाग्यो।
सरप्राइज हो भोजराजको तर्फबाट गिफ्ट।
ठुलो महँगो त केही छैन, सामान्य फुल।
महँगो त अब जो आउँदैछ साउनको 9 गतेभित्रमा होइन, जसको मूल्य हुँदैन, सबभन्दा ठुलो सम्पत्ति होइन।
कस्तो गर्ने भाइ?